कोरोना भाइरस महामारीबाट विदेशमा मृत्यु भएका नेपाली श्रमिकका आफन्तहरूलाई आइएमईले आर्थिक सहयोग गरेको छ। आइएमईले कोरोना भाइरसका कारण विदेशमा ज्यान गुमाएकाका परिवारहरूलाई आर्थिक सहयोग गर्ने उद्देश्यले स्थापित आइएमई भरोसा कोषद्वारा श्रमिकका परिवारलाई सहयोग सुरु गरेको हो। आइएमई भरोसा कोष स्थापित गरी विदेशमा ज्यान गुमाउने परिवारले कार्तिक मसान्तसम्म आवेदन दिने समय राखिएकोमा कोरोना महामारीको अझ बढ्दो अवस्थाले समय थप गरी मङ्सिर 15 गतेसम्म देशभरबाट परेका आवेदनको आधारमा 79 जना श्रमिकका परिवारलाई जनै 58,823 रुपियाँका दरले सहयोग स्वरूप चेक हस्तान्तरण गरिएको हो। आज काठमाडौँमा एक कार्यक्रमका बीच आइएमई ग्रुपका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल, आइएमई ग्रुपका प्रबन्ध निर्देशक होमराज ढकाल, आइएमईका ब्रान्ड एम्बेसडर दीपक राज गिरी र दीपाश्री निरौला लगायतले संयुक्त रूपमा काठमाडौँका 7 जना मृतकका परिवारलाई चेक हस्तान्तरण गरेका छन्। रकम भने आइएमई पे वालेटबाट भुक्तानी दिने व्यवस्था गरिएको छ। भरोसा कोषको सहयोग रकम यही पुस मसान्तसम्ममा सबै मृतकका परिवारलाई वितरण गरिसक्ने कोषले जनाएको छ। कार्यक्रममा बोल्दै आइएमई ग्रुपका अध्यक्ष ढकालले कोरोनाका कारण श्रम गर्नका लागि विदेशमा गएका धेरै नेपालीको मृत्यु भएको र आश्रित परिवारमा पीडा थपिएको महसुस गरी यो दुःखको घडीमा थोरै भए पनि दुःखको घाउमा मलमपट्टि लगाउने उद्देश्यले आइएमई भरोसा कोषको स्थापना गरी विदेशमा कोरोनाका कारण ज्यान गुमाउने परिवारलाई आर्थिक सहयोगको सुरुवात गरिएको बताए। त्यस्तै उनले आइएमईले स्थापना कालदेखि नै व्यवसाय मात्रै गर्ने गरेको छैन, यसले विभिन्न सङ्कटको अवस्थामा जस्तै बाढी, पहिरो, भूकम्प लगायत अहिले कोरोना महामारीमा आम नेपाली जनताको समस्यामा साथ दिइरहेको बताए।
यहाँ चाहिँ धेरै चिजहरू, धेरै कुराहरू आइसकेको चाहिँ छ। म सर्वप्रथम त यो कोभिड-19 को कारणबाट जुन एउटा चाहिँ मृत्यु भएको जुन एउटा चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कमसेकम यो हामी आइएमईको तर्फबाट केही न केही उहाँहरूको यो दुःखको घडीमा एउटा चाहिँ सहभागी भनौँ अथवा दुःखको यो पीडाको अवस्थामा एउटा चाहिँ अलिकति मात्रै भए पनि एउटा मलमपट्टि लगाउने चाहिँ काम गरौँ भन्ने उद्देश्यका साथ चाहिँ वास्तवमा हामीहरूले यो भरोसा कोष स्थापना गरेको चाहिँ थियौँ। हामीहरूको सुरुमा अलि धेरै नै भन्नाले व्यक्तिहरू सहभागी हुनुहुन्छ होला भन्ने पनि हामीलाई चाहिँ लागेको चाहिँ थियो र हामी त्यही अनुसार चाहिँ हामीले व्यवस्था पनि गरेको चाहिँ थियौँ। अब यसमा खास गरेर हामीहरूले दिएको टाइम र प्रक्रियाको चाहिँ हिसाबले 79 जना व्यक्तिहरू यसमा चाहिँ जुन एउटा चाहिँ सहभागी हुनुभयो। यो एमाउन्ट चाहिँ आफैमा त्यति ठुलो एमाउन्ट चाहिँ होइन, तर यसले दुईटा चिजहरू हामीहरूले के देखाउन चाहिँ खोजेको छ भने हामीहरू जस्तो चाहिँ एउटा चाहिँ व्यावसायिक संस्थाहरूले कमसेकम यस्तो दुःख परेको बेलामा यो सिएसआरको चाहिँ हिसाबले दुःख परेको चाहिँ व्यक्तिहरूलाई कमसेकम केही न केही हामी एउटा चाहिँ सहयोग गर्न सक्यौँ भने अथवा त्यो दुःखमा चाहिँ सहभागी हुन चाहिँ सक्यौँ भने वास्तवमा धेरै जुन व्यक्तिहरू जुन एउटा चाहिँ मर्कामा पर्नु भएको छ उहाँहरूलाई केही न केही सहयोग चाहिँ हुन्छ भन्ने एउटा चाहिँ उद्देश्यका साथ यो।
यस्तै प्रबन्ध निर्देशक होमराज ढकालले निजी क्षेत्रबाट स्थापित यस आइएमई भरोसा कोषले कोरोना महामारीबाट प्रभावित परिवारलाई केही थोरै भए पनि सहयोग पुग्ने उद्देश्यले यसको सुरुवात गरिएको बताए। उनले दुःखको घडीमा यस्तो सहयोगको सुरुवात गर्दा भोलिका दिनमा अरूलाई समेत उत्साह जाग्दै जाने र सहयोग मिल्ने बताए।
हामी यो मानव इतिहासको एउटा यस्तो मोडमा पुगेका छौँ अहिले, जहाँ एउटा अदृश्य शक्तिले विश्व मानव जातिलाई त्रसित बनाएको छ। धेरै साथीहरूले आफ्ना परिवारका सदस्यहरू गुमाउनु परेको छ। त्यो पीडा एक ठाउँमा छ। धेरै साथीभाइहरूले आफ्ना रोजगारी गुमाउनु परेको छ। धेरै ठुलो समस्या पर्नुभएको छ सबैजना। र त्यति हुँदाहुँदै पनि हामी भएको समस्याहरूलाई बिर्सँदै गरेर अगाडि बढ्नुपर्ने हाम्रो एउटा संस्कृति हो, हाम्रो एउटा मान्यता हो। हुन त यो प्रोग्राम हामी यसरी गर्ने कि नगर्ने भन्नेमा पनि अलिकति डिस्कसन भएको थियो, किनभने अघि जो हामीले चेक हस्तान्तरण गर्दाखेरि उहाँहरूको जुन आँखामा मैले जुन आँसु देखेँ, ती वास्तवमा आँसुहरू हेर्दाखेरि म आफै पनि एकदम निशब्द भएर हेरिराखेँ। तर हामीले यो प्रोग्राम चाहिँ गरेर सुरुवात चाहिँ गर्नुको एउटा उद्देश्य के हो भने क्राइसिसमा जो जो हुनुहुन्छ, जसले जसले फ्यामिलीका आफ्ना सदस्यहरू गुमाउनु भएको छ, उहाँहरूको पछाडि हामी साथमा छौँ, तपाईँहरूलाई असिलो पर्दाको टाइममा हामी साथमा छौँ भन्ने एउटा म्यासेज दिनको लागि।
ब्रान्ड एम्बेसडर दीपक राज गिरीले श्रम गर्नका लागि विदेश जान नेपालीहरूको बाध्यता रहेको बताए। उनले यो कोरोना महामारीका कारण विदेशमा श्रम गर्नका लागि गएका कोरोना सङ्क्रमणबाट ज्यान गुमाएका परिवारलाई दुःखका बेलामा साथ दिने आइएमईको परोपकारी कार्य भएको बताए।
तर हाम्रो जस्तो मुलुक रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता भएको र त्यो बाध्यताका बावजुद पनि एउटा तपाईँहरूको पीडा एकदमै फिल गर्न सक्छु। अघि ती आँसुहरू तपाईँको आँखामा देख्दाखेरि एकदमै गाह्रो किन भयो भने रोजगारीको लागि जो आफ्नो एउटा घरको प्रमुख सदस्य हुन्छ त्यो सदस्यलाई अब यो अहिलेको अवस्थामा गुमाउनु पर्दा तपाईँहरूमा कस्तो खालको फिलिङ होला अथवा कस्तो खालको पीडा होला भन्ने कुरो त्यो अनुभव गर्न सकिन्छ। तर अब संसारमा कतिपय यस्ता सत्यहरू हुन्छन्, ती सत्यहरूलाई हामीले स्वीकार्नुको विकल्प पनि छैन केही पनि, र खालि के भने भविष्यलाई हेर्नुपर्छ। अब पीडा हरेकको जीवनमा आफ्नो किसिमका पीडाहरू हुन्छन्, यस्तै प्रकारका पीडाहरू हुन्छन्। आफन्त गुमाउनुको पीडा प्राय सम्झाउने मानिसहरूले त गर नरौ ठिक होला भनेर भन्लान्, तर जसले गुमाएको छ त्यो वास्तविक पीडा उसलाई थाहा हुन्छ, त्यति पीडा अरूलाई हुँदैन।
यस्तै ब्रान्ड एम्बेसडर दीपाश्री निरौलाले पनि नेपालबाट परिवारको लालन पालन गर्नका लागि विदेशी भूमिमा गएका सदस्य गुमाउनु पर्दा बाँच्नेलाई जुन पीडा हुन्छ त्यो पीडा सोच्नै नसकिने हुने र त्यस्तो अवस्थामा रहेका परिवारलाई आइएमईले जुन सहयोग गरेको छ यो एक अनुकरणीय कार्य रहेको बताइन्।
कोभिडको कारणले गर्दा विदेशमा ज्यान गुमाउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बारेमा यस्तो खालको कुराहरू बोल्नु पर्दाखेरि पनि मन एकदमै गह्रौँलो भएको थियो। तर जब आइएमईले के कारणले चाहिँ यो काम गर्नको लागि अग्रसर भयो भन्दाखेरि वास्तवमै ज्यान गुमाउनुको पीडा त आफ्नो ठाउँमा छँदै नै छ, आइएमईले मलम लगाउने काम गरेको छ र यो मलम वास्तवमा एउटा सच्चा साथीले गर्छ। सच्चा साथीको रूपमा मैले आइएमईलाई पाएको छु र आफू पनि ब्रान्ड एम्बेसडर हुन पाउँदाखेरि खुसी लागेको छ। म दीपकजी लगायत धेरै वर्षदेखि आबद्ध छौँ। यो धेरैवटा स्किमहरू ल्याएको छ आइएमईले, त्यसमा आबद्ध छौँ हामी। तर यो स्किमले चाहिँ, यो कोषले चाहिँ एक किसिमको मनमै एकदमै एम्बेसडर हुँदाखेरिको गौरवान्वित फिल गरेको छु मैले। र यो मलम एउटा सच्चा साथी भएर उभिएकोमा आइएमईलाई सलाम गर्दै जय आइएमई,